दशमी पछि पूर्णिमामा लाग्ने यो अर्घा देवी भगवतीको
यो पैसा राम्रोसँग जम्मा भएन नि आज।
जम्मा कुन
केटाकेटीले मात्र भयो यो।
ए यहाँको ल ठिक छ। अब त्यो यहाँ दर्शन गरेर चढाएको पैसालाई आयोजकले अलि व्यवस्थापन गर्न नसकेको, बाहिर साना फुच्चे बाबुहरूले लिएर गएको भन्ने कुरा आएको छ। अब यहाँहरूले देख्न सक्नुहुन्छ बिहान 5 बजेदेखि यो यत्तिकै लाइन रहेको छ। भक्तजनहरूको अझै भिड लागेको छ। भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभएको छ। धेरै हाम्रा दाजुभाइहरू विदेशमा गएर फेरि हाम्रै नेपालमा आएर अथवा हाम्रो गाउँठाउँमा आएर आजको पूर्णिमाको दर्शन गरेर मात्रै जाने योजनामा हुनुहुन्छ। धेरै सेल्फी खिच्नु भएको छ। धेरै मित्रहरू, मेरो जानकारका साथीहरू पनि हुनुहुन्छ। अब केही समयपछि झन्डै 1 बजेतिर यहाँबाट सराह निस्कनेछ। सराह नाच्दै नाच्दै फेरि कोट पुगेर त्यहाँ विसर्जन हुनेछ। यो लाइनको व्यवस्थापन सशस्त्र प्रहरी, जनपद प्रहरीले गरिरहनु भएको छ। यहाँका आयोजक साथीहरूले पनि गरिरहनु भएको छ। यो मन्दिरको मूल ढोकाबाट पूजा गर्नको निम्ति पुरुष र महिला दर्शन गर्नेहरूको छुट्टा छुट्टै लाइन रहेको छ। त्यहाँबाट भित्र गएर पश्चिमतर्फको ढोकाबाट बाहिर आउने गरिन्छ। मन्दिर व्यवस्थापन समितिका मित्रहरूले दर्शन गर्ने मानिसहरूलाई छिटो होस् भनेर त्यहाँ बसेर व्यवस्थापन गर्नुभएको छ।
म यता सिक्किमतिर।
आफ्नो मनोकाङ्क्षा पुरा गर्नको निम्ति यहाँ परेवा चढाउने, आशीर्वाद लिने चलन छ। म पनि आदरणीय गुरुहरूको आशीर्वाद लिन चाहन्छु। आदरणीय गुरुहरूको आशीर्वाद मैले पनि लिन चाहन्छु। यसरी परेवा चढाउनु भएको छ। भगवतीलाई परेवा चढाउँदै हुनुहुन्छ दर्शन गर्ने महिला दिदीले। मैले लगाइदिइहालेँ, मलाई पनि टिका ल ल ल। मैले पनि विगत 35-36 वर्षदेखि लगातार रूपमा यहाँ मन्दिरमा दर्शन गरेको छु। अर्घा भगवती माताले हाम्रो मनोकामना पुरा गरिदिनु भएको छ। म अहिलेसम्म मैले सानो बालक छँदादेखि यो ठाउँमा कुनै पनि वर्ष मैले छुटाएको छैन। यो एउटा धार्मिक शक्ति हो, दैवी शक्ति हो, देवीको शक्ति हो। यो शक्तिले गर्दा नै आज आयोजकका तर्फबाट झन्डै 1 लाख दर्शन गर्नको निम्ति यहाँ आउने भनेर उहाँहरूले अनुमान लगाउनु भएको छ। साना साना बालक मात्र होइन, ज्येष्ठ नागरिक बुवा आमाहरू, नयाँ नवविवाहित जोडीहरू, पढ्ने विद्यार्थी भाइ बहिनीहरू समेत यो मन्दिरमा आएर यो देवीको दर्शन गरेर आफ्नो
जय माई भगवती की।
माग्नुभएको छ, आफ्नो चाहिँ मनोकामना पुरा होस् भनेर। अब हाम्रा कलाकारहरू अब सराह नाचको निम्ति तयार गर्दै हुनुहुन्छ, तयारी हुँदै हुनुहुन्छ। साना साना बटुक भाइहरू, गुरुहरू, भविष्यका गुरुहरू पनि यहाँ खट्नु भएको छ।
गुरु पैसा टिप्ने मात्र नगर्नु होला।
यहाँ नजिकै ठुलो भिड छ, यसलाई व्यवस्थित गरिएको छ, तारबार गरिएको छ। पछिल्लो पटक यो मन्दिरलाई अत्यधिक राम्रोसँग व्यवस्थापन गरिएको छ, मर्मत गरिएको छ। यसको महिमा दिन प्रतिदिन झन् बढ्दै गइरहेको छ।
भिडियो बना
झन्डै 15-20 दिनदेखि, महिनौ दिनदेखि यहाँ अटुट रूपमा यहाँ पूजाआजा भइरहन्छ। भइरहने ठाउँ हो यो।
म त थाहै पाइनँ पैसा कि भनेर।
जमरा।
यता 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 दुईतिर हो, दुईतिर।
मैले पनि जमरा लाएर आशीर्वाद लिएको छु आदरणीय हाम्रो बुवासित।
मन्दिर व्यवस्थापन समितिको उपाध्यक्ष के नाम रामजी परियारज्यूसँग। सबै आफ्नो ठाउँमा खट्नु भएको छ। गुरुहरू, मन्दिर व्यवस्थापन समिति सबै आफ्नो ठाउँमा खटिरहनु भएको छ।
आफ्नो आफ्नो ठाउँमा बस्नु, आफ्नो आफ्नो ठाउँमा। जय। यो आलम चाहिँ बाहिर राख्नु।
आलम सुरुवात हुन लागिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अर्घा भगवती माई की जय। अब यहाँ आलम अब केही समयपछि अब
जय महाकाली की, महालक्ष्मी की, महासरस्वती की, अंबिका की, कपाली की, जय जेठी आलम की।
यो आलम पूजा भइरहेको छ। यहाँ ध्वजा पताका कारणले गर्दा यो यसलाई हल्का ढाकिएको छ, तर आस्थाका रूपमा यहाँहरूले यसलाई छाडो गराउनु पर्ने थियो। अब केही समयपछि सरानाच सुरु हुनेछ। यहाँले देखिरहनु भएको छ मन्दिर वरपर बाजा गाजा सहित अब आदरणीय बुवाहरूले
अलि चाँडो भयो के? चाँडो भयो, 1 बजे निकाल्ने हो यहाँबाट।
केही छिटो भएको भन्नुभएको छ। यो आफ्ना आफ्ना देवता भनेर पनि यसरी पूजन गरिन्छ। यो जेठी आलम भनिन्छ, यसलाई जेठी आलम भनिन्छ। यसरी जेठी आलमलाई
धर्यं
जेठी आलमको पुरा हुँदैछ। ल।